नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। यातायात कार्यालय नेपालगञ्जबाट 9 जना बिचौलिया नियन्त्रणमा। मालपोत कार्यालय नेपालगञ्जमा अनधिकृत व्यक्तिको प्रवेशमा निषेध, परिचयपत्र अनिवार्य। 69औं सहकारी दिवस मनाइयो। लुम्बिनी प्रदेशमा 848वटा सहकारी खातामा 38 अर्ब रुपैयाँ बचत। बाँकेमा एसईई परीक्षाको उत्तर पुस्तिकाको जाँच सुरु। नेपालगञ्ज नाकाबाट 54 अर्बको कारोबार। र कर्णाली राजमार्गका 10वटा आलपत्र ठेक्का तोडियो। बाँके डुडवा 1 टेपरीमा ट्रस ब्रिज निर्माणको कार्य सुरु। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2082 चैत्र 21 गते शनिबारका दिन आज नेपालगञ्जको मौसम सफा रहेको छ। नेपालगञ्जको न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस र अधिकतम तापक्रम 35 डिग्री रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हिमाली र पहाडी भूभागमा केही बादल लाग्नेछ तथा तराई भूभागमा मौसम सफा रहनेछ। कोशी, बागमती, कर्णाली, गण्डकी र सुदूरपश्चिम प्रदेशको हिमाली भूभागका एक दुई स्थानमा मेघ गर्जन चट्याङसहित हल्का वर्षा हिमपातको सम्भावना रहेको छ। हाल नेपालमा पश्चिमी न्यून चापिए प्रणालीका साथै स्थानीय वायुको प्रभाव देखिएको छ। लुम्बिनीमा रहेका सहकारीहरूमा 38 अर्ब बचत रहेको छ। लुम्बिनी प्रदेश सरकारको आर्थिक सर्वेक्षण 2081-82 अनुसार 82 वैशाख मसान्तसम्म लुम्बिनी प्रदेशमा रहेका सहकारीहरूका कुल 38 अर्ब 7 करोड 2 लाख बचत रहेको देखिएको छ। प्रदेश सरकारको आर्थिक सर्वेक्षणमा सीपीओएमआईएसका अनुसार 5 अर्ब 45 करोड 11 लाख सेयर लगानी रहेकोमा 37 अर्ब 55 करोड 16 लाख कर्जा प्रवाह भएको देखिन्छ। 2082 वैशाख मसान्तसम्ममा लुम्बिनी प्रदेशमा सबैभन्दा बढी 241वटा सहकारी संघ संस्थाहरू रूपन्देही जिल्लामा रहेका छन्। त्यसपछि बाँके र दाङ जिल्लामा क्रमशः 124 र 117वटा सहकारी संघ संस्थाहरू रहेका छन्। रुकुमपूर्वमा सबैभन्दा कम 6वटा मात्र सहकारी रहेको देखिएको छ। उद्यमशीलता र पारदर्शिता सहकारीको प्राथमिकता भन्ने मुख्य नाराका साथ बाँकेका सहकारीहरूले नेपालगञ्जमा हिजो 69औं राष्ट्रिय सहकारी दिवस भव्य रूपमा मनाएका छन्। जिल्ला सहकारी संघ बाँकेको अगुवाईमा आयोजना गरिएको उक्त कार्यक्रममा जिल्लाभरका करिब 1300 बढी सहकारी कर्मीहरूको उत्साहजनक सहभागिता रहेको आयोजकले जनाएको छ। संघका अध्यक्ष प्रेम प्रसाद सुवेदीको अध्यक्षतामा भएको कार्यक्रममा विभिन्न सहकारी कर्मीहरूको सहभागिता समेत रहेको थियो। जिल्ला सहकारी संघले उत्कृष्ट सहकारी संस्था लिमिटेड तर्फको पुरस्कार यस वर्ष नेपालगञ्ज स्थित वेस्टर्न बचत तथा ऋण सहकारी संस्थालाई प्रदान गरेको छ। नेपालगञ्जमा हिजो राष्ट्रिय दिवसको अवसरमा औपचारिक कार्यक्रममा वेस्टर्नलाई उत्कृष्ट सहकारी पुरस्कार 2082 प्रदान गरिएको हो। उद्यमशील र पारदर्शिता सहकारीको प्राथमिकता भन्ने मुख्य नाराका साथ बाँकेका सहकारीहरूले राष्ट्रिय सहकारी दिवस भव्य रूपमा मनाएका हुन्। जिल्ला सहकारी संघका प्रमुख कार्यकारी अधिकृत नवराज उपाध्यायले जिल्लामा सहकारी अभियानमा पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै उत्कृष्ट सहकारी पुरस्कार वेस्टर्नलाई समेत प्रदान गरिएको छ। दैनिक नेपालगञ्जमा खबर छ। यातायात व्यवस्था कार्यालय नेपालगञ्जबाट प्रहरीले हिजो बिचौलियाको आशंकामा 9 जनालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक दीपक पातलीले 9 जनालाई नियन्त्रणमा लिएको र उनीहरूबारे सोधपुछ भइरहेको जानकारी दिनुभएको छ। सरकारी कार्यालयहरूमा सेवा प्रवाहका क्रममा सेवाग्राहीलाई अनावश्यक झन्झट दिने, कार्यालयमा अनाधिकृत प्रवेश गर्ने लगायतको कार्य हुने गरेको भन्दै प्रहरीले निगरानी गर्न थालेको छ। यद्यपि कार्यालयमा सेवा लिन आउनेहरूलाई सहजीकरण गर्ने कार्यमा संलग्नलाई अनावश्यक रूपमा बिचौलियाका नाममा दुःख दिने गरेको गुनासो पनि सार्वजनिक हुँदै आएको छ। कतिपय सेवाग्राहीले कार्यालयमा सेवा लिन पूरा गर्नुपर्ने प्रक्रिया आफैले पूरा गर्न सक्दैनन्। कसैलाई समयको अभाव हुन्छ, उनीहरूलाई सहजीकरण गर्दा धरपकड हुने गरेको दावी पनि सम्बद्धले गर्दै आएको छ। भूमि सुधार तथा मालपोत कार्यालय बाँकेले अबदेखि परिचय पत्र खुल्ने कागजात अनिवार्य रूपमा हेरी मात्र कार्यालयमा प्रवेश दिने व्यवस्था लागू गरेको छ। कार्यालयले अनाधिकृत व्यक्ति तथा बिचौलियाको प्रवेश रोक्न र सेवा प्रवाहलाई थप छरितो, प्रभावकारी र गुनासो रहित बनाउन नयाँ प्रणाली लागू गरिएको जानकारी दिएको छ। प्रमुख मालपोत अधिकृत सबिन सिंह चौधरीका अनुसार अब सेवा लिन आउने कानून व्यवसायी, लेखापढी व्यवसायीले अनिवार्य रूपमा आफ्नो परिचयपत्र बोकेर आउनुपर्नेछ। अन्य सेवाग्राहीले पनि प्रवेशद्वारमै नागरिकता, लाइसेन्स, काम खुल्ने निवेदन वा अन्य परिचय खुल्ने कागजात देखाएर मात्र कार्यालय परिसरमा प्रवेश पाउनेछन्। कार्यालयले आधिकारिक काम बाहेक व्यक्तिहरूले विभिन्न शाखा वा फाँटमा अनावश्यक रूपमा प्रवेश गरी कामकाजमा बाधा पुर्याउने गतिविधि नगर्न पनि अनुरोध गरेको छ। कार्यालयको भनाइअनुसार यस व्यवस्थाले बिचौलियामुक्त वातावरण सिर्जना गर्न, सेवा प्राप्तिको सहजता बढाउन र पारदर्शिता सुनिश्चित गर्न महत्वपूर्ण भूमिका खेल्ने अपेक्षा समेत लिइएको छ। माध्यमिक शिक्षा परीक्षा एसईई 2082 को उत्तर पुस्तिका जाँच कार्य बाँके जिल्लामा सुरु गरिएको छ। शिक्षा विकास तथा समन्वय इकाइ बाँकेका प्रमुख धनसुदन चौलागाईका अनुसार चैत्र 19 गतेदेखि जिल्लाभरका सबै परीक्षा केन्द्रमा जाँच कार्य अघि बढाइएको बताउनुभयो। परीक्षा नियन्त्रण कार्यालयको निर्देशन अनुसार छिटो, व्यवस्थित र समयमा नतिजा प्रकाशन गर्ने लक्ष्यसहित उत्तर पुस्तिका परीक्षण सुरु गरिएको चौलागाईले जानकारी दिनुभयो। जाँच कार्यलाई निष्पक्ष, पारदर्शी र व्यवस्थित बनाउन आवश्यक सुरक्षा प्रबन्ध मिलाइएको पनि उहाँले बताउनुभयो। यस वर्ष बाँकेबाट कुल 9615 विद्यार्थी एसईईमा सहभागी भएका छन्, जसमध्ये 7913 नियमित र 1202 ग्रेड वृद्धितर्फका विद्यार्थी छन्। परीक्षामा 4675 छात्रा, 4900 छात्र सहभागी समेत रहेका छन्। जिल्लाभरि 8 पालिकामा 27 सामुदायिक र 9 संस्थागत गरी कुल 36 परीक्षा केन्द्र तोकिएका छन्। नेपालगञ्ज उपमहानगरपालिकामा सबैभन्दा धेरै 11 केन्द्र र कोहलपुर नगरपालिकामा 10 केन्द्र रहेका छन्। सबैभन्दा बढी परीक्षार्थी नेपालगञ्ज स्थित महेन्द्र माध्यमिक विद्यालय केन्द्रमा 375 जना सहभागी भएका छन् भने सबैभन्दा कम राप्ती सोनारी शमशेरगञ्ज स्थित शिवशक्ति मावि केन्द्रमा 162 जना विद्यार्थी सहभागी भएका छन्। यस वर्ष जिल्लाका 211 विद्यालय, 105 सामुदायिक र 106 संस्थागतका विद्यार्थी एसईईमा सहभागी समेत भएका छन्। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। बाँके डुडुवा गाउँपालिकाले टेपरी स्थित डुडुवा नालामा ट्रस ब्रिज निर्माण गर्न थालेको छ। डुडुवा गाउँपालिका वडा नम्बर 1 टेपरी स्थित डुडुवा नालामा ट्रस ब्रिज निर्माण सुरु गरेको हो। गाउँपालिका अध्यक्ष नरेन्द्र कुमार चौधरीले कार्यक्रमका बीच उक्त योजना निर्माणको शिलान्यास गर्नुभएको छ। अध्यक्ष चौधरीले डुडुवा नाला पारीका स्थानीयलाई आवत जावतमा सहजताका लागि ट्रस ब्रिज निर्माण गर्न लागेको भन्दै वर्षा, बाढी, डुबान तथा अन्य समयमा वारपार गर्न सहज हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले पालिकासँग सीमित साधन स्रोत भएकाले अहिलेलाई यही पुलले राहत दिने भन्दै भविष्यमा ठूलो पुल निर्माणको पहल गर्ने प्रतिबद्धता गर्नुभयो। 1 करोड 11 लाखको लागतमा 57 मिटर लामो पुल लुम्बिनी इन्जिनियरिङ वर्क्स प्रणालीले निर्माणको जिम्मा लिएको पालिकाका इन्जिनियर सुरेन्द्र वर्माले बताउनु भएको छ। पुलबाट डुडुवा नाला, चौपारी चौफेरी, कृषि चौफेरी, छिटैपुरा, पाझा, टेपरी, पिपरावा लगायत गाउँका स्थानीयहरू लाभान्वित हुनेछन्। बाढी प्रभावित क्षेत्र तथा विकासको निर्माणले पछि परेको डुडुवा वडा नम्बर 1लाई पालिकाले विशेष प्राथमिकताका साथ सो क्षेत्रको विकास गर्दै आएको छ। पश्चिम नेपालका प्रमुख नाकाहरूमध्येको एक नेपालगञ्ज नाकाबाट चालु आर्थिक वर्षको गत 8 महिनाको अवधिमा करिब 54 अर्बको कारोबार भएको छ। नेपालगञ्ज भन्सार कार्यालयका अनुसार चालु आर्थिक वर्ष 2082-83 को 8 महिनामा यो नाकाबाट 53 अर्ब 91 करोड 63 लाख 99 हजारको कारोबार भएको छ, जसमा आयात 51 अर्ब 98 करोड 30 लाख 74 हजार र निर्यात 1 अर्ब 93 करोड 33 लाख 25 हजार रुपियाँको भएको जनाइएको छ।
नेपालगञ्ज भन्सार कार्यालय प्रमुख जनार्दन पौडेलले गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको 8 महिनामा यो नाकाबाट 2 अर्ब 58 करोड 69 लाख भन्दा बढी अर्थात् 5% कारोबार वृद्धि भएको बताउनु भएको छ। उहाँले गत आर्थिक वर्ष 2081-82 को सो अवधिमा यो नाकाबाट 49 अर्ब 37 करोड 55 लाख 66 हजार रुपियाँको आयात र 1 अर्ब 95 करोड 38 लाख 63 हजारको निर्यात गरेर 51 अर्ब 32 करोड 94 लाख 29 हजार रुपियाँको कारोबार भएको बताउनु भएको छ। जाजरकोट सदरमुकाम खलङ्गा स्थित होटल तथा पसलहरूमा संयुक्त बजार अनुगमन गरिएको छ। शान्ति चौतारा र गैरीखाली क्षेत्रमा रहेका 34वटा होटल तथा पसलमा गरिएको अनुगमनले बजार व्यवस्थापनको कमजोर अवस्था उजागर भएको छ। जिल्ला प्रशासन कार्यालय जाजरकोटका प्रशासकीय अधिकृत दिलीप कुमार सोनीका अनुसार प्रशासनको आयोजनामा गरिएको अनुगमनका क्रममा करिब 56,000 रुपियाँ बराबरको म्याद गुज्रिएका पेय पदार्थ तथा खाद्यान्न सामग्री नष्ट गरिएको छ। अनुगमन टोलीका अनुसार बजारमा अझै पनि उपभोक्ता अधिकारको खुलेआम उल्लङ्घन भइरहेको पाइएको छ। अधिकांश होटल तथा पसलमा मूल्य सूची नराखिएको, सरसफाईमा गम्भीर कमी देखिएको तथा खाद्यान्न सामग्रीको व्यवस्थापन लापरवाही रहेको देखिएको छ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन अझ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। कर्णाली राजमार्ग सडक खण्डका वर्षौंदेखि अल्पत्र अवस्थामा रहेका 10वटा रुग्ण ठेका एकैपटक सडक डिभिजन कार्यालयले तोड्ने प्रक्रिया सुरु गरेको छ। कार्यालयले सार्वजनिक सूचना प्रकाशित गर्दै सडक कार्यालयले ठेक्का सम्झौता गरेर पनि समयमा काम सम्पन्न नगर्ने 6वटा निर्माण कम्पनीका ठेक्का अन्त्य गरिएको सम्बन्धी 15 दिने सार्वजनिक सूचना निकालिएको जिल्ला सडक डिभिजन कार्यालयका सूचना अधिकारी सौरभ कुमार सिंहले जानकारी दिनुभयो। कार्यालयले कर्णाली राजमार्ग अन्तर्गतका कालीकोट जिल्लाको दहीखोला मनमा नगमा जुम्ला खण्डमा सडक शाखा सडकमा सडक सुरक्षा कार्यहरू व्यवस्थापन र जुम्लाको कुढारीदेखि कालीकोटसम्मको सडक कलभर्ट निर्माण र संरक्षण कलभर्ट कार्यहरूसहित विशिष्ट मर्मत कार्य गर्नका लागि आर्थिक वर्ष 78-79 ध्रुवा निर्माण सेवा सुर्खेतसँग सम्झौता भई उल्लेखित मितिमा निर्माण सम्पन्न गर्नुपर्नेमा सो हुन नसकी पटक पटक म्याद थप गरिएको र म्याद थपिएको म्याद पनि समाप्त भइसकेकाले ठेक्का तोडिएको सूचना अधिकारी सिंहले बताउनु भएको छ। जाजरकोटमा माध्यमिक शिक्षा परीक्षा एससी परीक्षाको उत्तर पुस्तिका जाँच गर्न सुरु गरिएको छ। जाजरकोटका 16वटा परीक्षा केन्द्रमा उत्तर पुस्तिका जाँच गर्न सुरु गरिएको हो। शिक्षा विकास तथा समन्वय इकाइ जाजरकोटका प्रमुख योगेश्वर खत्रीका अनुसार बिहिबार शुक्रबार भएका नेपाली अंग्रेजी विषयको परीक्षाका उत्तर पुस्तिका परीक्षा केन्द्रमा जाँच गर्न थालिएको छ। सरकारले एक महिनाभित्र एसईको परीक्षा फल प्रकाशन गर्न सुझाव दिएपछि परीक्षा केन्द्रमै विषय विज्ञद्वारा उत्तर पुस्तिका परीक्षण भइरहेको छ। उहाँका अनुसार जाजरकोटका 16वटा परीक्षा केन्द्रमा मर्यादित शान्तिपूर्ण रूपमा परीक्षा भइरहेका छन्। यति बेला एससी परीक्षाले 2059 भन्दा पहिलाको झल्को समेत दिएको छ। बाँकेको खजुरा गाउँपालिकामा कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार निवारण आचार संहिता 2082 मस्यौदा तयार गरिएको छ। महिला कानून र विकास मञ्च काठमाडौँको सहयोगमा सूचना र मानवाधिकार अनुसन्धान केन्द्र नेपालगञ्जको प्राविधिक सहयोगमा तयार गरिएको मस्यौदा कानूनमाथि छलफल गरिएको छ। कार्यक्रमका सहभागीले कार्यस्थलमा समेत विभिन्न प्रकृतिका हिंसा हुने भएकाले यो आचार संहिताले त्यस्ता घटनालाई नियन्त्रण गर्ने विश्वास व्यक्त गरेका थिए। कार्यक्रममा सामाजिक विकास समितिका संयोजक कृष्ण कुमारी पोखरेलले लैङ्गिक हिंसा न्यूनीकरणका लागि गाउँपालिकाले कानूनी रूपमा विभिन्न नीति नियम बनाउँदै आएको भन्दै यस्ता घटनालाई नियन्त्रण गर्न तथा पीडितलाई न्याय दिलाउने बताउनु भएको छ। क्रियाशील पत्रकार महिला बाँके र सञ्चारिका समूह बाँके, नेपाल पत्रकार महासंघ महिला विभाग बाँकेद्वारा नेपालगञ्ज वडा नम्बर 12 का निवासी सिर्जना बुढा मगरलाई प्रेमीद्वारा आगो लगाएर मारेको घटनाप्रति ध्यानाकर्षण जनाएको छन्। पीडितलाई न्याय र पीडकलाई कानून बमोजिमको माग सहित उनीहरूले जिल्ला प्रशासन कार्यालय बाँकेमा ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्र बुझिसकेपछि प्रमुख जिल्ला अधिकारी दिल कुमार तामाङले आफूले उक्त ज्ञापन पत्र गृह मन्त्रालय काठमाडौँमा पठाउने समेत बताउनु भएको छ।
जाजरकोटको शिवालय गाउँपालिकाले शिक्षामा सुधार ल्याउनका लागि विद्यालय संयोजनको तयारी गरेको छ। गाउँ गाउँमा सञ्चालन गरिएका विद्यालयमा विद्यार्थी कम भएपछि विद्यालय समायोजन, शिक्षक कर्मचारी दरबन्दी मिलानको व्यवस्थापन जस्ता काम गर्नका लागि प्रधानाध्यापक अध्यक्षसँग गृह कार्य थालिएको छ। शिक्षा विकास तथा खेलकुद शाखा प्रमुख मानबहादुर बस्नेतले शिक्षा नीतिमा 45 विद्यार्थी बराबर एक शिक्षक व्यवस्था गरेपछि सोही अनुसार समायोजन र कक्षा घटाउनु पर्ने बताउनुभयो। जिल्लामा कुल 96 विद्यालय मध्ये बाल विकास केन्द्र 41, प्राथमिक विद्यालय 28, आधारभूत विद्यालय 13, माध्यमिक विद्यालय 14 रहेका छन्। 45 जना विद्यार्थी नपुगेका 7वटा विद्यालय समायोजन, 18वटा विद्यालयको कक्षा घटाउनु पर्ने प्रस्ताव समेत गरिएको छ। वेतन कर्णाली जलविद्युत आयोजना निर्माणको चरणमा अघि बढेको छ। आयोजना निर्माणको अध्ययनको काम सकिएको छ। सुर्खेत र अछाम जिल्लाको सिमाना निर्माण हुने जलविद्युत आयोजनाको निर्माण पूर्वक सम्पूर्ण काम अन्तिम चरणमा पुगेको आयोजकले जनाएको छ। आयोजनाले जनाएको छ। विद्युत खरिद सम्झौताको काम पनि अन्तिम चरणमा पुगेको वेतन कर्णाली सञ्चयकर्ता हाइड्रो पावर कम्पनी लिमिटेडका आयोजना प्रमुख कृष्ण आचार्यले बताउनुभयो। 2082 असारमा आयोजना निर्माणका लागि उत्पादन अनुमति पत्र समेत पाइसकेको छ। मुआवजा वितरणका लागि ऊर्जा मन्त्रालयमा फाइल पेश गरिएको उहाँले बताउनु भएको छ। वैदेशिक रोजगार विभागले नेपालीलाई विदेश पठाउँदा ठगी गर्ने गरेको आरोप लागेकाहरूको विवरण सार्वजनिक गरेको छ। विभागले शुक्रबार एक सूचना मार्फत पछिल्लो एक महिनामा विभागको अनुसन्धान तथा मुद्दा शाखामा व्यक्तिगत रूपमा ठगी गरेका वैदेशिक रोजगार सम्बन्धी कसुर मुद्दामा जाहेरी दर्ता भएकाहरूको नामावली सार्वजनिक गरेको हो। सार्वजनिक सूचनामा 352वटा जाहेरी परेका छन् भने त्यसमा 352 भन्दा बढी प्रतिवादी बनाइएको छ। एउटै जाहेरीमा 810 जनासम्म प्रतिवादी रहेको विभागले जनाएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। यातायात कार्यालय नेपालगञ्जबाट 9 जना बिचौलिया नियन्त्रणमा, मालपोत कार्यालयमा अनाधिकृत व्यक्तिको प्रवेशमा निषेध, परिचय पत्र अनिवार्य। 69औं सहकारी दिवस मनाइयो। लुम्बिनी प्रदेशमा 848वटा सहकारी खातामा 38 अर्ब रुपैयाँ बचत। बाँकेमा एसी परीक्षाको उत्तर पुस्तिका जाँच सुरु। नेपालगञ्ज नाकाबाट 54 अर्बको कारोबार। र कर्णाली राजमार्गका 10वटा अल्पत्र ठेक्का तोडियो। बाँके डुडुवा 1 टिप्रीमा ट्रस ब्रिज निर्माणको कार्य सुरु। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी अमृतिसँगै म राकेश पनि बिदा हुन्छौँ। आज चैत्र 21 गते शनिबार 4 अप्रेलको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।